नमस्ते। आज चाहिँ म यो पछिल्लो घटनाक्रमका सन्दर्भमा एउटा सानो मलाई लागेको एउटा विश्लेषण सेयर गर्न चाहन्छु हैन। खास गरी अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जुन रूपमा निर्वाचन स्वच्छ, धाँधली रहित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्यो, चौतर्फी वाइवाई भएको थियो। यस्तो कठिन घडीमा अत्यन्त धेरै ठुलो सङ्क्रमण, अत्यन्त धेरै ट्रान्जिसनल फेजलाई क्रस गर्दै निर्धारित समयमा निर्वाचन गर्न चान्चुने कुरा थिएन। धेरै कुराहरू मिलाउनु पर्ने थियो। ती सबै कुराहरूलाई मिलाउँदै जुन रूपमा निर्वाचन सम्पन्न भयो त्यसप्रति सुशीला कार्कीको हाइट ओज एकदमै धेरै माथि बढाएको थियो होइन। त्यो कुरा सर्वस्वीकार्य जस्तो भएको थियो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै। सुशीला कार्की नेतृत्वको सरकार, खास गरी सम्माननीय प्रधानमन्त्री कार्कीप्रति धेरैको श्रद्धा प्रकट भएको थियो होइन। तर अब जाँदा जाँदै हिजो चाहिँ साँझ एउटा निर्णय सार्वजनिक भयो। त्यो भनेको नियुक्ति सन्दर्भ थियो। दुईटा सिफारिसहरू भए। एउटा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई म राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने, दोस्रो भनेको आफ्नै क्याबिनेटका गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाका लागि सिफारिस गर्ने। अब यसलाई अलिकति डिफ्रेन्टली सोच्नुपर्छ जस्तो लाग्छ। अब हिजो त्यो निर्णयपछि अति धेरै सामाजिक सञ्जालमा टिका टिप्पणीहरू आइराखेका छन्, असाध्यै धेरै आलोचना पनि भएको छ। अब यसले यति धेरै सङ्केत गर्छ कि अब आउने सरकार कति जोखिममा छ, कति धेरै नागरिक निगरानीमा हुन्छ भन्ने कुरा पनि यसबाट बुझ्न सकिन्छ होइन, सङ्केत हुन्छ। खैर, त्यो आगामी कुरा आगामी दिनमा गरौँला। अहिलेलाई चाहिँ अब त्यो किन गर्नुभयो होला त उहाँले भन्ने कुरा आजको मेरो विषय हो। खासमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै, उहाँलाई थाहा छैन र थाहा छ नि होइन, जाँदा जाँदै यस्तो निर्णय गर्दा अलोकप्रिय भइन्छ, टेन्सन हुन्छ, त्यो त भोलि आउने क्याबिनेटबाट गराए पनि हुन्छ नि त भन्ने कुराको ज्ञान नभए त होइन होला, निसन्देह ज्ञान छ। तर यहाँनिर राजनीतिक रूपमा अलिक क्रिटिकल्ली सोच्नु पर्दा चाहिँ अब मैले चाहिँ अलिकति यसलाई क्रिटिकल्ली सोचेँ। अब यहाँनिर कुरो उठ्छ के सुशीला कार्कीले यही हो मौका गरिहालौँ भनेर गर्नुभएको होला त? मलाई चाहिँ त्यो लाग्दैन होइन। चाहना चाहिँ भयो, चाहना हुने बित्तिकै मलाई के लाग्छ भने coming prime minister Balendra Shah, Rabi लामिछानेहरूसँग यो विषयमा निसन्देह परामर्श भएको हुनुपर्छ। र मलाई के लाग्दछ भने यो चाहिँ अनुमानै हो, सुशीला कार्कीले नै प्रस्ताव पनि गरे हुनुपर्छ कि मलाई यिनीहरूले सपोर्ट गरे, आदर्श श्रेष्ठकै कुरा गरौँ वा ओम प्रकाश अर्यालकै होइन, मलाई सपोर्ट गरे उहाँहरूलाई एडजस्ट गरौँ भन्ने इच्छा पनि हुन सक्ला। त्यो चाहिँ बालेन र रवि लामिछानेसँग परामर्श नभएको होला भनेर अनुमान गर्न सकिन्न, अवश्य पनि भएको हुनुपर्छ। तर मलाई के लाग्दैछ भने कमिङ प्राइम मिनिस्टर बालेन्द्र शाह नै यहाँनिर पन्छेको हुनुपर्छ। म चाहिँ मेरो उसमा चाहिँ गर्ने आला छैन, तपाईँ नै गरेर जानुहोस् भनेको हुन सक्ने सम्भावना म बढी देख्छु कि। किनभने भोलि बालेन्द्र शाहले अब प्रकृति संरक्षण कोषमा राष्ट्रिय सभाको लागि त त्यो अब क्याबिनेटले गर्ने अधिकार भयो होइन, त्यसमा कम प्रश्न उठ्थ्यो होला। खैर, यसमा चाहिँ प्रकृति संरक्षण कोषको चाहिँ हामीले विगतदेखि नै उठाउन आएको भनेको राइट म्यान इन राइट प्लेसको कुरा थियो नि त। अब फेरि मनलाग्दो व्यक्तिलाई, आफ्ना निकटका मान्छेलाई चाहिँ फेरि त्यसरी नियुक्ति दिने हो भने त हिजो र आजको के फरक भयो भन्ने प्रश्न त स्वतः बालेनमाथि उठ्छ। त्योभन्दा तपाईँ नै गरेर जानुहोस् भन्ने खालको, म चाहिँ गर्दैन, तपाईँ नै गरेर जानुहोस् भन्ने खालको अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आदर्श श्रेष्ठको नियुक्ति भएको हो कि भन्ने मलाई लाग्छ होइन। एक दोस्रो, ओम प्रकाश अर्याल, गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको राष्ट्रपतिले मनोनित गर्ने सदस्यको सिफारिसको चाहिँ ठुलो मिनिङ देख्छु म चाहिँ। यसले चाहिँ एउटा सिरिज कनेक्टेड भयो कि जस्तो मलाई लाग्छ है। उहाँको गृहमन्त्री अपोइन्टमेन्ट नियुक्ति, त्यसपछिको भूमिका आदि इत्यादि र विगतको लिगेसी र अट्याचमेन्ट, ती सबै सिरिजलाई हामीले हेर्नुपर्छ जस्तो लाग्दैछ अहिले आएर। र अहिले ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा, अब उहाँले अस्ति नै पनि भनिसक्नु भएको थियो, अब म वकालत पेसामा नै फर्किन्छु भनेर सार्वजनिक सञ्चार माध्यममा पनि उहाँले अभिव्यक्ति दिइसक्नु भएको थियो। तर एकाएक अझ राष्ट्रिय सभाका लागि त रामेश्वर खनाल अर्थमन्त्री को चर्चा थियो होइन, उहाँले जान इच्छा गरेको भन्ने पनि थियो वा उहाँलाई लिन प्रयत्न गरिएको भन्ने थियो, तर अनायासै एकाएक गृहमन्त्री ओम प्रकाश अर्यालको नाम आयो। यसको अर्थ चाहिँ राजनीतिक छ जस्तो मलाई लाग्छ। यसका दुई तिनवटा अर्थहरू हुन सक्छन्। ओम प्रकाश अर्याल प्रधानमन्त्री बालेन्द्र शाहका लागि सबैभन्दा कम्फोर्टेबल मान्छे हो जस्तो बुझ्न सकिन्छ अब चाहिँ होइन, तथ्यका निकट छ जस्तो मलाई लाग्छ। त्यो विगतको लिगेसीका आधारकामा पनि त्यो जस्टिफाई हुन्छ। र अहिले चाहिँ जो सबैभन्दा कार्यभार महत्त्वपूर्ण के छ त भन्दा अहिले जेनजी मुभमेन्टको जुन प्रतिवेदन छ, उच्च स्तरीय जाँचबुझ आयोगले, कार्की आयोगले बुझाएको सरकारलाई त्यसको स्टडी गर्ने र त्यसलाई कार्यान्वयन गर्ने जुन झन्झटिलो प्रक्रिया बाँकी छ, अभिभारा हुन आउँछ, त्यो प्राइम अभिभारा हो। त्यसका लागि सबैभन्दा जानकार व्यक्ति नै अब ओम प्रकाश अर्याल हुनुहुन्छ होइन। एक विश्वसनीय बालेन्द्र शाहको विश्वसनीय पात्र, जाँचबुझ आयोग लगायत यसको अर्थ अबको कमिङ क्याबिनेटको होम मिनिस्टर्स मेबी है ओम प्रकाश अर्याल नै हो कि भन्ने लाग्दछ, हो कि भन्ने अनुमान चाहिँ गर्न सकिने ठाउँ बन्यो हिजोको यो घटनापछि। मेजरली अर्थमन्त्री गृहमन्त्री को हुन्छ भन्ने कुरामा धेरै माने रहन्छ। त्यस अर्थमा अर्थमन्त्री लगभग निश्चित भइसकेको र गृहमन्त्री को हुन्छ भन्ने कुराको अन्यलता रहेको र अनुमानहरू रहँदै गर्दा ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लिनुको अर्थ चाहिँ उहाँ अबको क्याबिनेटमा पनि होम मिनिस्टर हो कि भन्ने अनुमान गर्न सकिने ठाउँ बन्यो जस्तो मलाई लाग्छ। यद्यपि यो राजसभाको मामला भए हुनाले यही हो भनेर ठोकुवा गर्न चाहिँ सकिन्न, तर राजनीतिलाई अलिकति सिरिज वाइज पछिल्ला घटनाक्रमलाई जोडेर हेर्ने हो भने त्यो सम्भावनाको निकट चाहिँ परिस्थिति अगाडि बढेको देख्दैछौँ होइन। हेर्दैछौँ के हुन्छ। ओम प्रकाश अर्याल नै गृहमन्त्री बन्नुहुन्छ होला भन्ने मेरो आफ्नो अनुमान छ, दाबी र ठोकुवा केही पनि छैन होइन, तर घटनाक्रमले त्यतातिर सोझ्याए जस्तो मलाई लाग्छ। यहाँहरूलाई के लाग्छ है? हस्, thank you.